दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरू, देशभित्र अहिले निर्वाचन सकिएको 2 दिन भयो, मतगणना चालु भइरहेको छ। यो मतगणना स्थितिमा कुन ठाउँमा के भइरहेको छ, कुन पार्टीले कति जित्यो जितेन, के कस्तो भइरहेको छ र अहिलेको निर्वाचन सम्बन्धीको हामीले सम्पूर्ण जानकारी दिन गइरहेका छौँ। किनभने सम्पूर्ण जानकारी तपाईँहरूलाई हामीले दिने नै छौँ। कुन ठाउँमा के भयो त? आखिर रासपाले देशमा घन्टी बजाएरै छाडेको छ। रवि लामिछाने र बालेन शाहको नेतृत्वमा सरकार बन्ने पक्का भएपछि पुराना नेताहरू आत्तिएका छन्। पुराना नेताहरूले न कुनै केही गर्न सके न केही गर्न सके, आखिरीमा हातालाई 0-2 भएको छ। यो शून्यलाई अब नयाँ आएकाहरूले यसलाई पक्कै पनि केही गर्न सक्नुहुनेछ भन्ने हामीलाई पनि आश लागेको छ। एकलौटी रूपमा सरकार बनाउन थालेको छ रासपाले र अब एमाले काङ्ग्रेस जस्ता पार्टीहरू विरासत जगाएका आज 65-70 वर्षसम्म चलेका पार्टीहरू आज यसरी निर्मम तरिकाले पल्टिरहेको अवस्था छ र खालि सुशासन सुशासन, जनताले कसरी सुशासन चेन्ज गर्दो रहेछ भन्ने कुरा एउटा महत्त्वपूर्ण उदाहरण पनि बन्न पुगेको छ। दर्शक महानुभावहरू, हामीसँग नागरिकसँग गरेका बाचाहरूका अनुसार सम्हालिएर अगाडि बढ्नेछौँ भन्दै प्रधानमन्त्री बनाउने बालेन शाहलाई रवि लामिछानेले हामीलाई भर्खरै जानकारी प्राप्त दिनुभएको छ। सुनसरी 1मा अग्रता बढाइरहेका छन् हर्क साम्पाङले। सर्लाही 4मा गगन थापा 6,500 मतले पछाडि छन्। डोल्पाको निर्वाचन रद्द गर्न माग गरिएको छ र उजुरी पनि परेको छ। नुवाकोट 2मा रासपाका ज्यूतम लामिछाने विजयी भएको समाचार प्राप्त भएको छ भने प्रकाण्डको पराजय ब्यालेटमा पनि रहेन विप्लवप्रतिको विश्वास। प्रतिनिधि सभा बैठकको तयारीमा जुट्यो संसद सचिवालय र अहिलेसम्मको सबै चिज हेर्नु पर्दा 41 ठाउँमा रासपाले जित हासिल पारेको छ भने त्यसै नेपाली काङ्ग्रेसले 6 ठाउँमा र एमाले 2 ठाउँमा, नेपाली कम्युनिस्ट पार्टीले 2 ठाउँमा जित हात प्राप्त परेको छ भने स्वतन्त्रबाट एकजनाले हात जित पार्नु भएको छ, अर्थात् उहाँ हुनुहुन्छ महावीर पुन। महावीर पुनले आफ्नो जित सुनिश्चितता गरिसक्नु भएको छ। कुनै पनि कालमा केही देखिएको छैन र केही देखिनेवाला पनि छैन। पुरानाबाट केही भएन भनेर एकदमै आत्तिएका, एकदमै आक्रोश पोखेका जनताहरूले एकचोटि नयाँलाई हेर्नै पर्छ भनेर एकदमै तरिकाले जानुभएको छ, दिनुभएको छ। त्यसैले पनि त्यही हिसाबले जे गर्छ जनता, जनता नै अदालत, जनता नै फैसला, जनता नै न्यायाधीश हो। त्यसैले लोकतन्त्रमा जनताभन्दा ठुलो केही छैन। जनसागर नै लोकतन्त्र हो। लोकतन्त्रले यति बेला घन्टी बजाएको छ, घन्टी मजाले र राम्रैसँग बजाएको देखिएको छ। डोल्पाको निर्वाचन रद्द गर्न माग किन र कसरी पर्यो त? दर्शक महानुभावहरू, हिमाली जिल्ला डोल्पामा निर्वाचन रद्द गर्न माग गर्दै उजुरी परेको छ। जिल्लाको काइके गाउँपालिका वडा नम्बर 4 र 5 को मतगणनाको क्रममा केही अदृष्टिकट सहितको मतपत्र भेटिएको भन्दै जिल्लाको समग्र निर्वाचन रद्द गर्न माग गर्दै मुख्य निर्वाचन अधिकृतको कार्यालय र जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको छ। नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी र स्वतन्त्र उम्मेद्वारले सामूहिक रूपमा उजुरी दिएका छन्। उनीहरूले जिल्लाभरिको निर्वाचनमा कर्मचारी संयन्त्रबाटै मिलेमतो गरी गम्भीर कसुर गरेको आरोप लगाएका छन्। यदि आफूहरूले दिएको निवेदन उप कार्यान्वयन नभए उच्च अदालतमा कानुनी उपचार खोज्ने समेत बताएका छन्। उनीहरूले मतगणना गर्ने क्रममा मतदान भएका पत्रहरूमा मध्ये 5वटा मतपत्रहरूमा मतदान अधिकृत र मतदाताको हस्ताक्षर नभएका अर्धकटिक सहितको मतपत्र र 7वटा मतपत्र अर्धकट सहितको भेटिएको उजुरी उल्लेख गरिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले यस अवस्थामा निर्वाचनको आयोगको प्रतिनिधि सभा सदस्य निर्वाचन कार्यविधिलाई पनि जानकारी दिएको छ। अहिले त्यहाँको मतदाताहरू एकदमै रुष्ट भएका छन्। एकदमै त्यहाँको अवस्था एकदम उछिर्लिङ्ग खालको भएको छ। यसमा सबैले विरोध जनाइरहेका छन्। यस विरोधमा पनि सबैले साथ दिएका छन्। सर्लाही 4मा गगन थापा 6,500 मतले पछाडि परेको अवस्था भर्खरै हामीलाई समाचार प्राप्त भएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा सर्लाही 4मा 6,500 मतले पछि परेका छन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार अमरीश कुमार सिंहसँग 6,553 मतले पछि परेका हुन्। मत परिणामको पछिल्लो मत परिणाम अपडेट अनुसार सिंहले 16,227 मतका साथ अग्रता बढाउँदा थापाले भने 6,555 मत पाएका छन्।
सर्लाही 4मा एमालेका अनिल कुमार यादव पनि 2355 मत पाएर तेस्रो भएका छन् भने जनमत पार्टीका राकेश कुमार मिश्र 1255 मत पाएका छन्। अब गगन थापा पनि हार्न सक्ने एकदमै भरचुर मात्रामा देखिएको छ। गगन थापा हार्दा के होला स्थिति? प्रधानमन्त्री भनेर आएका उठेकाहरू नै हार्ने जोखिममा देखिएका छन् र हार्न सक्ने भरचुर मात्रामा प्राप्त हामीले देखेका छौँ। झापाबाट केपी शर्मा ओली हार्ने निश्चित भइसकेपछि केपी शर्मा ओलीले कस्तो खालको प्रतिक्रिया दिए त हामीले तपाईहरूलाई बताउनेछौँ। केपी शर्मा ओलीले अहिलेसम्म त केही आवाज निकालेका छैनन्। उनले भित्रभित्रै कस्तो दाउ खेलेका छन् त अहिलेसम्म उनको एक शब्द पनि सुनिएको छैन। तर साँच्चै हेर्ने हो भने अहिलेको परिस्थिति अनुसार बालेन शाहले एकदमै नराम्रो तरिकाले एकदमै पछारेर लछार पछार गरेर जसरी चुनाव जित्नुभयो, अर्थात् उत्कृष्टको विजयमा पुग्नुभयो, त्यसै गरी देशभरि घन्टीको माहौल छाइरहेको छ। अहिले झापा 5 को निर्वाचन क्षेत्रमा मात्रै हेर्ने हो भने यति बेला बालेन्द्र शाहले 52,500 मत प्राप्त गर्दा केपी शर्मा ओलीले 15,752 मत प्राप्त गरेका छन्। केपी शर्मा ओलीको हार पक्का पक्की देखियो भने बालेन शाह प्रधानमन्त्री हुने फिक्स भइसकेको छ। अब हाम्रो देशमा नयाँ प्रधानमन्त्री बन्नेछन्, अब हाम्रो देशमा युवा प्रधानमन्त्री बन्दैछन्, अब हाम्रो देशले बहुमत पाएको छ, अब हाम्रो देशले दुई तिहाईको बहुमत पाउँदैछ र नयाँ 35 वर्षे प्रधानमन्त्री पाउँदैछ, 35 वर्षे प्रधानमन्त्री पाउँदैछ। अब केही हुन्छ कि देशमा भन्ने कुरो सबै जनतामा जनमानसको आश पनि जागेको देख्न सकिन्छ। सुनसरी 1मा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क राई साम्पाङले अग्रता बढाउँदै लगेका छन्। निर्वाचन आयोगको हालसम्मको अपडेट अनुसार साम्पाङले 7,813 मत प्राप्त गरेका छन्। उनी निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमा तामाङले 5,781 मत पाएका छन्। सुरुवाती गणनामा साम्पाङलाई तामाङले पछि पारेकी थिइन्, तर पछिल्लो मतगणना अनुसार साम्पाङ 1,982 मतले अगाडि पुगेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सूर्यबहादुर भट्टराई 1,473 मत सहित तेस्रो स्थानमा रहँदा नेकपा एमालेका टीकाराम लिम्बू 1,214 मतसहित चौथो स्थानमा पुगेका छन्। नेपाली काङ्ग्रेस सुरेन्द्र तामाङ 1,093 मतसहित पाँचौं स्थानमा परेका छन्। सभ्य भएर झलक सुवेदीसँग के त नागरिकलाई गरे अनुसारका बाचामा हामीले केही गर्नेछौँ र हामी गर्नेवाला छौँ। रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन क्षेत्र नम्बर 2 का सांसद रवि लामिछाने आफूले नागरिक सक्षम गरेका बाचालाई पालना गरेर अगाडि बढाउने बताएका छन्। चितवन क्षेत्र नम्बर 2 बाट 54,402 मत ल्याएर विजयी भएका लामिछानेले निर्वाचन कार्यालयबाट प्रमाणपत्र लिएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै इतिहासले नै आफूहरूलाई ठूलो जिम्मेवारी प्रदान गरेको आगामी दिनमा सम्हालिएर नआत्तिकन अगाडि बढ्ने बताएका छन्। सभापति लामिछानेले नागरिकका आम अपेक्षाका बारेमा आफू जानकार रहेको भन्दै सबैलाई समेटेर अगाडि जाने बताएका छन्। उनले यो तहको नतिजा आफूहरूको पक्षमा आएकोमा खुसी भएको भन्दै जनताले चाहेका विषयबारे संवाद गरेरै जाने बताएका छन्। उनले जनताको अपेक्षा अनुसार काम गर्न नसके आफूहरूको अवस्था पनि अहिलेका केही नेताहरूको जस्तो हुनेमा सचेत रहेको बताएका छन्। आगामी बाटो सजिलो छैन तर असम्भव पनि छैन। मातिएर आतिएर होइन, सम्हालिएर बुझ सुझबुझका साथ तरिकाले अगाडि जान्छौँ। सभापति लामिछानेले भने फरक मत राख्नेहरूलाई पनि सम्मान गर्छौँ, कसैलाई पनि खेद्ने काम गर्दैनौँ। उनले विजय भएपछि हौसिएर उत्तेजित भई कसैलाई पनि नराम्रो व्यवहार नगर्न र जहिल्यै अरूको सम्मान गर्न आफ्ना कार्यकर्ताहरूलाई आग्रह समेत गरेका छन्। अब हामी आत्तिएर होइन, मातिएर होइन, अब हामी सम्हालिएर अगाडि बढ्नुपर्ने ट्याम आएको बताइरहेका छन्। र पर्सा 2 को त्यस्तै देखियो। पर्सा 2मा पूर्व मन्त्रीलाई पराजित गर्दै रासपा का कानुनको जित भएको छ। जाँचबुझ आयोगको प्रतिवेदन भोलिसम्म प्रधानमन्त्रीलाई बुझाउने जानकारी पनि हामीसँग प्राप्त भएको छ।
हामीसँग सबै समाचारहरू महत्त्वपूर्ण छन्, उस्तै छन्, त्यसै कारणले पनि हामीसँग रहनुहुनेछ भन्ने आश पनि लागेको छ। जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्टको विध्वंसको बारेमा जाँचबुझ गर्न गठन भएको जाँचबुझ आयोगले आइतबार भोलिसम्ममा प्रतिवेदन ल्याउने भएको छ। प्रतिवेदनलाई अन्तिम रूप दिन आयोगका पदाधिकारी सिंहदरबार स्थित कार्यालयमा बसिरहेका छन्। प्रतिवेदन लेखनका क्रममा केही त्रुटि वा कमजोरी छ कि भनेर अरू रुजु गर्ने काम भइरहेको छ, हामीले गरिरहेका छौँ। आज अपराह्नसम्म त्यो काम सकिनेछ। आयोगका एक पदाधिकारीले न्युज नेपाल टिभीसँग भने, मिल्यो भने आज बेलुकी नभए भोलिसम्म प्रधानमन्त्रीज्यूलाई प्रतिवेदन बुझाउनेछौँ। अनुसन्धानका क्रममा संलग्न भएका प्रमाण र दस्तावेजहरूलाई वर्गीकरण गरेर आयोगको सचिवालयले सिलबन्दी गर्ने काम गरिरहेको छ। ती कागजात पनि आयोगले प्रधानमन्त्रीलाई नै बुझाउनेछ। गत 23 भदौमा जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग गठन भएको छ। आयोगमा पूर्व एआईजी विज्ञान राज शर्मा र कानुन विज्ञ विशेष भण्डारी समेत रहेका छन्। सबैले यसको विषयमा पनि आफूहरू जानकार भएको र यसलाई अगाडि लैजानेमा आफूको कुनै दुविधा नरहेको बताएका छन्। अब जसरी पनि त्यसलाई पनि अगाडि पारित गर्नेमा सबैले सबैको साथ दिएका छन्, सबै सबैसँग मिलिरहेका छन्। हामीसँग अझै पनि महत्त्वपूर्ण समाचार छन्, कृपया हामीसँग रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। अब देशमा के हुन्छ भन्ने कुरा अब राष्ट्रिय स्वतन्त्र पार्टीले नै तय गर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत ल्याएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले कानुन बनाउन सक्ने हिसाबले आफ्नो पक्षमा मत ल्याएको छ। मत यति ल्याएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले चाह्यो भने 2 मिनटमा संविधान उसले परिवर्तन गर्न सक्छ। संविधान परिवर्तन गर्न सक्ने गरी मत ल्याएको छ र ऊ एकदमै स्ट्रङ देखिएको छ। अब सरकार बलियो बनाउनेछ। 200को हाराहारीमा सिट आउने कन्फर्म देखिएको छ। अहिलेसम्म प्रत्यक्षतर्फ नै।